गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलोस्। ब्रजरासको मुरली धुन त्यो मनमा सदा मेरो गुन्जिरहोस्। आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई। अब सास फेर्न खोज्दा निसासिन्छु, म तपाईँलाई चाल्न खोज्दा भासिन्छु मेरो मन।
सारेगामापा लिटल च्याम्स नेपाल सिजन २ को फाइनलमा स्थान बनाउन सफल भएका सिलगढीका प्रतिभावान बाल गायक स्वरूप शर्माले आफ्नो यस यात्रामा साथ र समर्थन गर्ने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गरेका छन्। अब आउँदो ग्रान्ड फिनालेमा आफूलाई विजयी बनाउन सम्पूर्ण क्षेत्रका जनता, शुभेच्छुक र सङ्गीत प्रेमीहरूसँग उनले भोट मार्फत सहयोग गर्न अपिल गरेका छन्। नेपालभित्रबाट भोट गर्न khalti.com मा गई भोटिङ अप्सनमा क्लिक गरी कोड नम्बर 16 रोज्न सकिनेछ। नेपाल बाहिर रहेका दर्शकले पनि क्रोम मार्फत khalti.com मा प्रवेश गरेर भोट गर्न सक्ने जानकारी स्वरूपले दिएका छन्। तर यसमा जटिल हुने सम्भावना भएकाले गुगल पे स्क्यानर प्रयोग गरेर भोट गर्न सजिलो हुने उनको भनाइ छ। सानैदेखि गायनमा अब्बल प्रतिभा देखाएका स्वरूप अहिले नेपालको ठूलो मञ्चमा चम्कन सफल भएका छन्। फाइनलमा छोराको उपस्थितिले गर्व महसुस गरेकी आमाले स्वरूपलाई विजयी बनाउन सबैलाई भोट गर्न आग्रह गरेकी छन्। आज बिहान स्वरूप र उनका परिवारजन सिलगढी श्रीकृष्ण प्रणामी मन्दिरमा आशीर्वाद दिन पुगेका थिए। सो अवसरमा नन्दुदास महाराज र हंसदास महाराजले स्वरूपको यो उपलब्धि केवल प्रणामी समाजको मात्र नभई समग्र नेपाली समाजकै गौरव भएको बताएका छन्। फाइनलमा प्रवेशसँगै स्वरूपले आफ्नो सफलतालाई सम्पूर्ण नेपाली समुदायको सन्देश र आशाको रूपमा लिएका छन्।
सर, याद करोगे जिंदगी में 28 मिनट तो
नर्सों ले लेते।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
प्रणाम सुन्दर साथजी, म स्वरूप शर्मा। अहिलेको चलिरहेको सारेगामापा लिटल च्याम्स नेपाल सिजन 2 मा टप 6 मा तपाईँहरूको माया अनि सपोर्टले गर्दाखेरि पुग्न सफल भएको छु। अहिलेसम्म मलाई सबैजना जतिले सपोर्ट गरिदिनु भयो, मेरो school GD Goenka public school Siliguri, मेरो प्रिन्सिपल म्याम अनि मेरो सबै टिचर्सहरू, मेरो समाज यहाँको अनि सबै मलाई फलो गर्नुभएको, मलाई भोट गरिदिनु भयो, जसले अहिलेसम्म मलाई टप 6 मा पुग्नु सफल बनाइदिनु भएको सम्पूर्णलाई म धेरैभन्दा धेरै thank you भन्न चाहन्छु। अब अहिलेसम्म जति पनि मलाई भोट गरिदिनु भयो, दार्जिलिङ, सिलगढी, सिक्किम, कालिम्पोङ, डुवर्सबाट जति पनि गरिदिनु भयो मलाई, अनि बाहिरमा आउट अफ कन्ट्रीबाट, नेपालबाट यति माया देखाइदिनु भयो, मलाई फाइनलसम्म पुर्याइदिनु भयो, धेरै धेरै धन्यवाद। अब यो चाहिँ अब मेरो लास्ट फेज हुन्छ, यसमा चाहिँ फाइनलमा मलाई जिताउनु चाहनुहुन्छ भने धेरैभन्दा धेरै प्लिज भोट गरिदिनुहोस् होला।
अच्छा, नानीलाई भोट गर्नको निम्ति कसरी भोट गर्न सकिन्छ? यता नेपालमा रहेकाले कसरी भोट गर्न सक्छन्, साथै नेपालदेखि आउट अफ कन्ट्री रहेकाहरूले कसरी भोट गर्न सक्छन्, त्यो बारे पनि जानकारी गराइदिनु।
अब मलाई नेपालबाट भोट गर्नको लागि चाहिँ khalti.com मा गई भोटिङ अप्सनमा क्लिक गरी कोड नम्बर मेरो 16 हो, त्यहाँ गएर मलाई भोट गर्न सक्नुहुनेछ। अनि नेपाल बाहिरबाट चाहिँ अब khalti.com क्रोममा khalti.com मा गई सर्च गरी त्यहाँबाट भोट गर्न सक्नुहुनेछ। अनि बाहिर जो हुनुहुन्छ, मिन बाहिर देशहरूको लागि नभए इन्डिया बाहिरको लागि चाहिँ khalti.com अलिकति कम्प्लिकेटेड भयो भने चाहिँ यहाँ दिएको स्क्यानरमा पनि तपाईँहरूले कन्ट्रिब्युट गरी मलाई भोट गर्न सक्नुहुनेछ।
अच्छा नानी, यति ठुलो मञ्चमा तपाईँ हुनुहुन्छ, अहिले फाइनल पुगिसक्नु भएको छ है, कहाँबाट तपाईँले प्रेरणा पाउनुभयो, मैले गाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ कहाँबाट तपाईँलाई यस्तो अनुभव भयो?
गाउनु मिन म खासमा मेरो मामुसँग पहिलादेखि नै सानो, जहिले म 4, 2-3 वर्षको थिएँ त्यति बेलादेखि गाउनु थालेको होइन। सानोदेखि मतलब मामु जहिले अरू नानीहरूलाई रोरीहरू सुनाउँथ्यो त्यति बेला मलाई गानाहरू गाउँदै सुताउनुहुन्थ्यो होइन। त्यही गाउँदै गाउँदै एक दिन चाहिँ मिन मेरो एउटा प्रोग्राम थियो होइन, त्यसमा चाहिँ मैले डल्लै एउटा फुल गाना 5-6 मिनटको डल्लै फुल गाना गाएँ। अरू भने मेरै एजको नानीहरूले सक्दैन त्यति गर्नु, लिरिक्स हेर्दै गाउनु पर्थ्यो। मैले डल्लै आफै याद हुन्थ्यो मलाई, पुरा गाउनु मन पर्थ्यो पनि मलाई। त्यही चाहिँ अब मामुलाई मन थियो कि कहीँ ठुलो स्टेजमा गएर गाउनु, त्यही कारण अब मैले चान्स पाएँ एउटा।
अच्छा, तपाईँको यात्रा कस्तो रह्यो जुन तपाईँले सारेगामापा लिटल च्याम्प सिजन 2 को मञ्चमा तपाईँले पाइला टेकेपछि हालसम्मको तपाईँ फाइनलमा पुगिन्जेलसम्मको यति बेलासम्मको यात्रा चाहिँ तपाईँको कस्तो रह्यो?
यो एउटा पुरा लाइक स्ट्रगल थियो मेरो होइन। मिन पुरा अब सबै यस्तो बिचमा अब यतिजना छुट्यो मेरो साथीहरू होइन, मतलब मनपर्ने साथीहरू पुरा छुट्यो बिचमा होइन। त्यही अब मलाई पनि बिचमा लागेको थियो कि सक्दिनँ होला भनेर, तर पनि अब मामु आमा बाबा सबैले मलाई पुरा सपोर्ट गरिदिनु भयो, त्यही कारण लाग्यो कि होइन सक्छु भनेर त्यहाँदेखि गरेँ मैले। यही
अच्छा, तपाईँ आइडल कसलाई मान्नुहुन्छ
आइडल
तपाईँको निम्ति?
सिङ्गर भने त मेरो अरिजित सिंह।
अरिजित सिंह।
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
अच्छा, दुई लाइन हामीलाई गीत सुनाइदिनुहोस् न त।
ओके। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलोस्, ब्रजरासको मुरली धुन त्यो मनमा सदा मेरो गुन्जिरहोस्, भक्त हामी प्रभु चरणको दासी, भक्त हामी प्रभु चरणको दासी, कृपा दृष्टि सधैँ रहिरहोस्, गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलोस्।
अच्छा,
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई, अब सास फेर्न खोज्दा निसासिन्छु, म तपाईँलाई चाल्न खोज्दा भासिन्छु, मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे। Thank you.
अन्तमा हामीलाई हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब अहिलेसम्म जति माया देखाइदिनु भयो त्यस्तै अब अहिले पनि अब लास्ट फेज हो, त्यसमा अझै भोट गरेर मलाई प्लिज सपोर्ट गरिदिनुहोस् होला। अब यति भन्न चाहन्छु। प्रणाम।
नमस्कार, म टिना शर्मा, स्वरूप शर्मा नानी जो सारेगामा लिटल च्याम्प्समा सिजन 2 को फाइनलिस्ट भएको छ। म आमा हुँ र म आज तपाईँहरूको सामु एउटै रिक्वेस्ट लिएर आएको छु कि नानीलाई यति धेरै भोट दिएर यो स्टेज 16देखिको यत्रो फेज ल्याएर 6सम्म फाइनलिस्टसम्म बनाउनु भएर भोट दिएर पुऱ्याउनु भएको छ। अब पनि अब लास्ट फेज छ नानीको लागि, जसमा चाहिँ धेरैभन्दा धेरै भोट लिएर उसले नेपालबाट चाहिँ विनर भएर आउनुको लागि चाहिँ तपाईँहरूको सपोर्टको एकदमै ज्यादा खाँचो छ, हामीलाई भोटको जरुरत छ। नानीले जति पनि जग्गालाई रिक्वेस्ट गर्नुभएको छ, उहाँको नेपाली तराई सबै समूह अनि हाम्रो सिलगढी र जति पनि मेरो साथीहरू छ सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु कि धेरैभन्दा धेरै भोट दिएर नानीलाई सपोर्ट गरेर विनर बनाइदिनु भनी। धन्यवाद।
अच्छा, आफ्नो नानी यति सानो उमेरमा यति ठुलो मञ्चमा देखिनु पाउँदा है एउटी आमाले कस्तो अनुभव गरिरहेको छ?
यो अनुभव म सायद नै एक्सप्रेसै गर्नु सक्दिनँ, यति खुसी छु किनभने जति पनि गानाहरूलाई माया गर्नुहुन्छ जतिले पनि होइन, अहिले त प्रायः मानिसले गानैलाई उयो गर्छ, त्यही म एउटा म्युजिक लभर भनौँ होइन, एकदमै ज्यादा मनपर्ने। भगवान्ले मलाई त्यस्तो भोइस दिनु भएन, म पनि चाहन्थेँ कि मलाई जसले गाना देख्दाखेरि कास मलाई पनि म पनि गाउनु पाएँ, तर मलाई अब आशीर्वाद भयो है प्रभुको कि मैले मेरो नानी चाहिँ राम्रो सरस्वती माताको आशीर्वादले गला राम्रो लिएर आएँ र उसलाई मैले जति हामी अब सपोर्ट, हामी हस्बेन्ड वाइफ मिलेर जति सपोर्ट गर्नु सक्यौँ अगाडि बढाउनुलाई। अब अरू पनि बङ्गला च्यानल पनि गएको नानी सानोमा 7-8 वर्षको, तर त्यति राम्रो उयो भएन। हुनु त ऊ सेमी फाइनलिस्ट पनि भएको त्यहाँसम्म पुगेर फेरि ग्रान्ड फिनालेमा मलाई बोलाएको, तर त्यति राम्रोमा टेलिकास्ट नहुन गर्दा नानीले त्यति उयो पाएन त्यो उमेरमा। त मलाई त्यहाँ चाहिँ बङ्गला जति पनि उयो जजेसहरूले भन्नुभएको थियो, यो नानीलाई अगर तपाईँले प्यारेन्ट्सले चाहिँ सपोर्ट गरेर राम्रो तालिम दियो भने चाहिँ नानी धेरै राम्रो अगाडि जान्छ भनेर त्यही आशाले नै मैले फेरि यहाँ चान्स पाएँ नानीले है, त्यसमा पुऱ्याउनु सफल भएँ। तर अब नानी अहिले एकदमै भएर फाइनलिस्ट भइदियो, त्यसको लागि एकदमै खुसी छु। अब त्यो मेरो म व्यक्तै गर्नु सक्दिनँ त्यो खुसीलाई।
अच्छा, कसरी नानीले यति राम्रो गीत गाउन है नानी सफल भइरहेका छन्?
हजुर, यो चाहिँ अब नानीले अघि भन्दै थियो होइन, सानोमा चाइल्डहुडमा हामी चाहिँ, म चाहिँ जति बेला पनि अरूले लोरी सिकाउँदा चाहिँ म चाहिँ नानीलाई गाना सिकाउँथेँ, गाना गाउँथेँ सँगै बसेर, के अरे अब नेपाली गाना भयो, हिन्दी गाना भयो, भजन भयो, सुतेरै हामीले सिक्थ्यौँ। त्यो लोरीको टाइममा चाहिँ उसको नै त्यही नै हुन्थ्यो। अनि अलिक ठुलो 4 वर्षको हुँदा नानीले आफै स्टार मेकर डाउनलोड गरेर उसले गाना उयो गर्यो, इन्ट्रेस्ट देखायो गाउनुहोस् भने।
वाह, कितना स्वादिष्ट खाना! मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए, स्पाइस पपाई मसाला।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
अन्त मसँग मलाई फिमेलको भर्जन मलाई, मेलको उसले गाउँथ्यो, तपाईँ गाउनु भन्थ्यो। त्यसै गर्दै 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 25 नम्बर वार्ड जहाँ काउन्सिलर हाम्रो सीमा शाह हुनुहुन्थ्यो, उहाँले एकपल्ट चान्स दिनुभयो। नानीले भन्यो म पनि पार्टिसिपेट गर्छु वार्ड प्रोग्राममा। तब नानीले एकदम फर्स्ट प्राइज जितेको थियो। एकदम उसले एकदमै चमत्कार गर्यो, सबैजना खुसी हुनुभयो कि नानीको यस्तो भोइस भएर पनि तिमीहरूले किन नानीलाई तालिम नदिएको। त्यहाँदेखिको चाहिँ काउन्सिलरहरू सबैले मलाई एडभाइस गर्दा चाहिँ हामीले पनि त्यसलाई रियलाइज गऱ्यौँ, नानीको 4 वर्षको नानी चुप सिँढीमा उठेर गएर माथि ट्र्याक लगाऊ म गाना गाउँछु भनेर फुल सङ गाउँदा चाहिँ एकदमै उसको कन्फिडेन्ट लेभल डराउनु छैन है गाना गाउँदा। अनि मजाले गाउँदा चाहिँ उहाँहरूले पनि भन्नुभयो कि तिमीले नानीलाई चाहिँ तिमीहरूले अलिक गाइड गर्नुपर्छ भनेर त्यहाँबाट उसलाई तालिम पायो।
अच्छा, कुनै उहाँले कुनै अहिले म्युजिकल क्लासहरू गर्दै
म्युजिकको क्लास त पहिला हामी मिलनपल्ली हुँदाखेरि बर्णाली बासु पहिला सर हुनुहुन्थ्यो, उहाँ त कोभिडमा एक्सपायर हुनुभयो। उहाँले एकदमै सपोर्ट गर्नुभएको थियो। त्यति बेला बङ्गला च्यानल गएको थियो नानी। त्यसको बादमा बर्णाली बासु म्याम, उहाँ त अब एकदम नै हुनुहुन्छ है, अहिले पनि उहाँले सपोर्ट गर्नुहुन्छ। तर हाम्रो अलिकति घर टाढो डिस्टेन्सले गर्दा अहिले सानै छ भनेर त्यो कतिवटा प्रब्लमले गर्दा अहिले नानी चाहिँ यो ढुकुरियामै सिक्दैछ है, अनि न्यु वेभ एकाडेमीमै सिक्दैछ, प्लस कर्मा सरकोमा गिटार सिक्दैछ र सरको पनि धेरै उयो छ नानीलाई सपोर्ट गर्नुमा होइन, सिकाउनुहुन्छ उहाँको सरले, अनि सबैको छ सपोर्ट।
यो त श्री राजजी महाराजको असीम अनुकम्पा, गुरुजी मङ्गलदासजीको एकदमै ठुलो आशीर्वादले हाम्रो नानी स्वरूप अहिले नेपाल
अलिक क्लोज आउँछ।
सारेगामा सिजन 2।
सारेगामापा सिजन 2 मा पुगिसक्नु भएको छ र हामी प्रणामी समाजको मात्रै नभएर एउटा नेपाली समाजको गौरव पनि हामी मान्दछौँ।
त्यसर्थ श्री राजजी महाराजको सदैव यो कृपा वर्षिरहोस्, नानीको माथि गुरुजीको आशीर्वाद मिलिरहोस्। हामी सम्पूर्ण प्रणामी समाज, साधु सन्त सबैबाट नै नानीलाई हार्दिक बधाई अनि जितको लागि पनि अग्रिम म शुभकामना दिन चाहन्छु र हामी सबै प्रणामी समाजबाट मुरी मुरी धन्यवाद र यो शुभकामना व्यक्त गर्दछु।
यो नानीले आज यो प्रकारले जुन पढ्दैछन् र अगाडि बढ्न चाहँदैछन्, उनको चाहना पुरा होस्। उनको चाहना पुरा हुँदाखेरि हामी सबै नेपाली जातको जनताको र प्रणामी समाजको पनि र नाम हुने यो गौरवको कुरा हो। र उहाँले आफ्नो अध्ययनको सिलसिलामा लगनशील भएर पढ्दै जाने यो बहुत राम्रो कुरा हो र परमात्माको कृपा सबैमाथि हुन्छ। जसले जुन काम गर्नको लागि अगाडि बढ्न चाहन्छ नि, त्यसको लागि परमात्मा सहायता बन्नुहुन्छ र सहायता बनिरहनुहुनेछ। यिनै शब्दको मेरो यो शुभकामना छ। परमात्मा भला गरून्, राम्रो गरून्।
प्रणाम। मेरो नाति स्वरूप शर्मा सारेगामापाको फाइनलमा पुगेको छ र तपाईँहरू सम्पूर्णले उसलाई फाइनल जित्नुको लागि सम्पूर्णले सपोर्ट गरेर उहाँलाई फाइनल जिताउन म हार्दिक हार्दिक सबैलाई अनुरोध गर्दछु। प्रणाम।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।